भोट हाल्नको लागि चाहिँ गाउँ जाँदैछु म। तराईको होली कोशी पुलमा खोलामा उकालोमा चाहिँ आफ्नो मताधिकार प्रयोग गरौँ भनेर हिँडेको। गाह्रो छ साथीहरू, गाह्रो छ। अब यस्तो दुःख गरेर गएको, सही मान्छेले हान्ने हो भोट। हामी चाहिँ पक्की पुलको लागि बन्नु आँटेको। हालत जुत्ता यो साकेला थान पूर्ण बजारमा हात यस्तो भइसक्यो। चौचौ खाजा पोयाङ बजारमा हेर्न यस्तो हुस्सु लाग्यो। सेवा नमस्कार, welcome back my new video. साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म चाहिँ भोट हाल्नको लागि चाहिँ गाउँ जाँदैछु। म अनि अगाडि दुईजना स्कुटरबाट चाहिँ भाइ र दिदी चाहिँ गइसक्नु भएको छ। म चाहिँ पछाडि पछाडि जाँदैछु। अनि म चाहिँ यहाँ सर्जु खोलामा पुगेको छु। अहिले चाहिँ कति बज्यो भन्दाखेरि 1 बज्नु लागेछ, 10-7 मिनट जति बाँकी छ 1 बज्नलाई। अनि गाउँ पुग्नको लागि चाहिँ हाम्रो चाहिँ कति टाइम लाग्छ भन्दाखेरि चाहिँ लगभग 5-6 घन्टा लाग्छ। मलाई चाहिँ अरूलाई अलिक छिटै लाग्छ, म ढिलो चलाउँछु गाडी, त्यही भएर। अनि म चाहिँ जाँदैछु, अरू चाहिँ गइसक्नुभयो, दुईजना दिदी र भाइ चाहिँ गइसकेको छ। म चाहिँ अब पछाडि पछाडि जानुपर्ने हुन्छ साथीहरू। अब म चाहिँ लागेको गाउँतिर। चाहिँ तराईको होली कोशी पुलमा चाहिँ यस्तो देख्न सक्नुहुन्छ मान्छेहरू। यता पनि कोशी पुल। ए भोट हान्नु गएको टोली। यता भाइ र दिदी दुईजना, यता म भारी। ल हिँड्नु, म पछि पछि आउँछु। मको बुढा खान खायो है, यो म बुढा दियो। ल हिँड्नु, पछि पछि आउँछु म। गाह्रो छ बाटो चाहिँ यस्तो छ। यता कोशी पुलदेखि चाहिँ यता जाँदाखेरि देब्रे साइड छिर्नुपर्छ। अनि हाम्रो गाउँ जाने बाटो चाहिँ दामी दामी छ। अरुण कोशी हो यो बाटो। हामी कोशीको माथि माथि जानुपर्ने हुन्छ। यो चाहिँ बडा क्षेत्र जाने बाटो रोड हो। यो हामी कोशीको दिल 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 जाने हो। अनि भोजपुर पुग्नुपर्छ साथीहरू। म बोलेको पनि सुनेको छैन होला हौ, तर उहाँ जानुहुँदैछ अरू चाहिँ, म चाहिँ पछि पछि जाँदैछु। त्यो खोलामा उकालोमा चाहिँ दिदी झरेर स्कुटर मात्रै जानलाई नि गाह्रो छ हौ बाटो, कसरी पुग्नु होला हामी। उफ आया गाह्रो पर्यो। आफ्नो मताधिकार प्रयोग गरौँ भनेर हिँडेको। गाह्रो छ साथीहरू, गाह्रो छ।
गाह्रो छ, गाह्रो छ।
भाइ अदि चाहिँ म मेन गाई ल ब्रेक उनको फुट ब्रेक अलिक कसैमा धेरै नि नि म खाइसक्नु सखाले नि। गाह्रो भयो भोट हाल्नु जानुलाई, गाह्रो पर्यो, गाह्रो पर्यो। उसका बाजे खै यो ब्रेक पनि लाग्दैछ कि छैन म त मरेँ। भोट हाल्नु हिँडेको हामी। रुनु न हाँस्नु भयो है, रुनु न हाँस्नु। बाटोले रुवायो। यस्तो छ हाम्रो बाटो। यहाँ त मेरो बाइकै झन्डै निस्केन हौ। म्याक्री खङडाङ खुङडुङ यहाँ त देखिँदैन कि, फोनमा त देखिँदैन, सम्मै देखिन्छ। यस्तो उकालोमा खाल्दा खुल्दी मरेर मरेर निकाले, गाह्रो छ। भोट हाल्नु जानु गाह्रो भयो दिदी।
गाह्रो भयो है, गाह्रो भयो भोट हाल्नु जानु।
अब यस्तो दुःख गरेर गएको, सही मान्छेले हान्ने हो भोट हामी चाहिँ, होइन दिदी?
अँ नि त।
सही मान्छेले हान्ने हो भोट। हामी भोट हाल्नु आउँदाखेरि यस्तो दुःख पाएको यो बाटोलाई चाहिँ अर्को भोटमा आउँदाखेरि सलल आउनु पाऊँ नि, सलल आउने बाटो बनियोस् भन्ने हाम्रो चाहना हो। हेरौँ के के हुँदो रहेछ। उफ गाह्रो पर्यो। भाइले दुईजना धन्न तान्नु हुँदैछ, म त सकिनँ। चाहिँ अब सरर र पिच रोडमा यो चाहिँ मैनामैनी उदयपुर मैनामैनीमा आइपुग्यौँ हामी चाहिँ। ठ्याक्कै अहिले चाहिँ 2:30, 2:35मा चाहिँ यहाँ आइपुग्यो भनेपछि लगभग कति 1, 2, 1.5 घन्टामा यहाँ आइपुग्यौँ साथीहरू। हालत खराब। अब चाहिँ यसो जोस जाँगर आउँदैछ है, राम्रो छ बाटो। पिच बन्नु आएको रहेछ पुरा गिटी ओछ्याएर यतातिर चाहिँ बर्बाद भयो। यता चाहिँ ठिक रहेछ है। यहाँसम्म बाटो चाहिँ आमामा गिटी बिछ्याएर यसरी गाह्रो भयो।
दुईजना आउँदै हुन्छ टुई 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 गरेर, यताबाट अर्को आउँदैछ। बाटो पुरा बन्दै रहेछ। गिटीले त झनै मारो होइन, घेसेरेर गिटी छरेर। दुधकोसी उहाँ चुवार पुल कहाँनिर भने ऊ त्यहाँ चुवार पुल। अनि यहाँ यो हाम्रो जाने बाटो चाहिँ यहाँ कटेर यसरी जानुपर्ने हुन्छ हामी चाहिँ। आया लोद भयो, लोद गाह्रो भयो साथीहरू, भोट दिन जानुलाई गाह्रो पऱ्यो, साह्रो पऱ्यो, के गर्नु। आया मरे। चाहिँ चुवार पुल यहाँ छ, पक्की पुलको लागि बन्नु आँटेको 6-7 वर्ष भयो होला सायद। यी यस्तै छ, अब मान्छे हिँड्ने पुलबाटै तार्नुपर्ने अवस्था छ। भोजपुर जानुको लागि चाहिँ उदयपुरबाट
उदयपुर हुँदै आएर अनि यहाँबाट चाहिँ पक्की पुल छैन, यस्तै हो। अनि त्यही भएर चाहिँ मान्छे हिँड्ने झोलुङ्गे पुलबाटै अनि बाइकहरू पनि तारेर यो बाटो चाहिँ छिटो हुन्छ। अनि यो बाटोमा चाहिँ बाइक चाहिँ मान्छे हिँड्ने पुलबाटै तार्ने अनि आउने हुन्छ साथीहरू। गाडीहरू चाहिँ भयो भने चाहिँ बोलेरोहरू चाहिँ वारीको वारी पारीको पारी, मान्छे भयो भने पारीको पारी गाडी हुन्छ, वारीको वारी हुन्छ। अनि त्यहाँबाट यहाँबाट तारेर गाडी चढेर जानुपर्ने हुन्छ।
चुवार पुल कस्तो राम्रो छ हौ फुलहरू चाहिँ त्यहाँ चाहिँ। वाउ, त्यही खाऊँ न अलिअलि। तपाईँ खानुहुन्न?
अह भयो।
उयो चाहिँ भाइ खानुहुन्छ होला नि, भाइ र म खान्छौँ।
अँ भाइ
तपाईँ चाहिँ के खानुहुने अनि?
भयो, म त अलिक केही नखानु।
पानी मात्रै? अब यसले एक्सट्रिम खाएर पुरा हो, यो खाएर अनि जोस जागर बल निकालेर जानुपर्छ। रात पर्छ जस्तो छ हौ, रात पर्छ जस्तो छ साथीहरू।
जोस जागर निकालेर जानुपर्छ।
यो चोटिको चुनावमा चाहिँ कसैले नेताहरूले नबोलाइकन आफ्नै मनले भोट हाल्नु मन लागेर जानु लागेको, भोट हाल्नु जानुलाई गाह्रो पर्यो। उफ
गाह्रो पर्यो है, गाह्रो पर्यो।
गाह्रो पर्यो। यहाँ हेर्नु न हालत जुत्ताको, धुलो त ऊ उहाँ तल त एक ठाउँ त गाडी जाने पो थियो है। पानी यहाँसम्म है बेलमा। यो सबै पुल त भत्काएको पो थियो त नि होइन, पछिबाट पो बनाएको त नि, बाँस लाएर नि पछिबाट बनाएको। यत्रो आमामा यत्रो पनि कत्रो आएको त हौ बाढी पनि, यो यहाँसम्म आइपुग्यो होला। बाबा बाबा बाबा, यताको मान्छेहरू त्यो बाढीमा चाहिँ पुरा गयो हौ दिदी, भागे सामान बोकेर।
पैसा सैसा सुन टुन सबै।
सुनतुन त होइन क्या, त्यो दोकानको सामानहरू पो होला त नि, होइन दिदी? सब भागेको अरे क्या। ल
ए भाँडाकुँडा पनि।
भाँडाकुँडा सब बोकेर हिँड्यो। ल अब एक्सट्रिम खाऊ अनि त्यहाँदेखि जोस जागर चलाउँ अनि जाउँ।
ए लु खानु खानु
तपाईँ चाहिँ पानी खानु ल। अब यता चाहिँ घोटार जाने बाटो, यता मैना मैनी एखुवा, यता एखुवा जाने बाटो, उता पारी चाहिँ वारी। हामी भोजपुर जिल्ला छिरिसक्यौँ साथीहरू। भोजपुर जिल्लामा यो आर्टिफिसियल कि नेचुरल हौ फुल? ए आर्टिफिसियल पो रहेछ, म त नेचुरल भनेको। हामी चाहिँ अहिले पूर्णे डाँडाको यो साकेला थान पूर्णे बजारमा आइपुग्यौँ साथीहरू, हटगढीमा पूर्णे बजार। आया हातै यस्तो भइसक्यो, हातै दुखिसक्यो। आया कति बेला पुग्नु अझै छ। उफ मिठो भएन है, मिठो भएन, नमिठो भयो।
चाउचाउ खाजा आन भन त खोइ, चाउचाउ खाजा खाने हो जाने अब अनि।
तर चाउचाउ न चानिया यी चानिया है, चानिया साथीहरू मिठो।
सासु अचार मिठो भयो।
उयो खान्छ नि त। साथीहरू हामी चाहिँ बयाङ बजारमा हेर्न यस्तो हुस्सु लागिरहेछ, ठ्याक्कै 6 बज्यो कि यस्तो अँध्यारो। म चाहिँ फाइनली घर आइपुगेँ साथीहरू, 8:30 बजे भनेपछि कति बजी हामी 1 2 3 4 5 6 7 झन्डै 8 घन्टै लाग्यो, 8.5 घन्टा।
घर आइपुगेको अवस्था बल्ल तल्ल, त्यो पनि घर त पुगेकै छुइनँ। यहाँ देवाहरूकोमा, ऊ त्यहाँ तल्लो घर चाहिँ मेरो घर हो। यहाँ चाहिँ म देवाहरूकोमा आइपुगेँ। अनि यहाँ दिदीहरूसँग आलुहरू चिसोहरू खाइवरी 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 नखाने नि दिदी। यहाँ दिदी खाना खानुहुँदैछ। यहाँ आलु र दिउ चाहिँ सकाइसकेको। यता हाम्रो काका काकी, यता हाम्रो रामवीरे दाजु, रामवीर दाजु। घर पुग्नु बाँकी नै छ। यहाँ हामीले आलु खाएको, हिउँदे आलु। आइए काकाहरूकोतिर जाने म चाहिँ। ए घरपतिहरू, आमामा टिभी हेर्नु हुँदैछ माइजू। ए आई माइजू, काकी चाहिँ माइन्छ चाहिँ हौ। अब चाहिँ साथीहरू भात खाइँदैछ। यहाँ कुचुक्क हाम्रो किचनमा मम्मीले पस्काएर दिनुभएको भात, मम्मीले पकाउनु भएको दामी दामी। हामी चाहिँ भात खाँदैछौँ।
दामी दामी।
यता हाम्रो बुवा कालो न कालो,
कालो न कालो आछ।
तर काले काले दिलवाले नै हो बाउ चाहिँ।
बिरुवाले।
यहाँ एउटा मान्छे चाहिँ अघाएर आएछ, बल खेल्नु गएर अघाएर आइहालेछ, भात नखाने अरे। हामी चाहिँ खाँदैछौँ। यता मम्मी, यता मेरो यो भाग हो। खाइँदैछ है साथीहरू। अब माम खाएर सुत्दिने हो। यस्तै हो हाम्रो आजको चाहिँ मेरो ब्लग यस्तै रह्यो। See you next video साथीहरू।